कास्की पुरन्चोर पहिरो, घर छाड्ने सल्लाह गर्दा गर्दै परिवार नै पहिरोमा पुरियो। दर्शकवृन्द, लगातारको झरीले कुलबहादुर परियारको घरमा मात्र होइन परिवारकै मनमा डरले चिसो पसेको थियो। अघिल्लो दिनबाटै माटो बग्न थालेपछि कतै घरै बग्ने त होइन भन्ने चिन्तालाई पन्छ्याउँदै कुलबहादुरले छोरा पवनलाई भनेका थिए, नआत्ती छोरा, भगवानले बचाउँछन्। छोरा पवनको मात्रै होइन, छोरी ज्वाइँ अस्मिताको मन पनि आत्तिरहेको थियो। पहिरो पन्छाएर भए पनि जोखिम पन्छाउने योजना बुनेरै छोरी ज्वाइँ आइपुगेका थिए। कुलबहादुरकी श्रीमती 43 वर्षीय मनकुमारी 85 वर्षीय आमा लक्ष्मीमासहित घरमा कुराकानी गरिरहेका थिए। छिमेकी र आफन्त आउजाउ गरिरहेकै थिए। कुलबहादुरका दाई भोजबहादुर, भाउजू राधिका, बुहारी कोपिला पनि छलफल गरेर बसेका थिए। निरन्तर झरी परिरहेकै थियो र घरभित्र पानी रसाइरहेको थियो। जुनसुकै बेला पहिरो आउन सक्ने भएकाले घर छोडेर अन्त्य बस्ने सल्लाह पनि गरेका थिए। राति 10:15 बज्नै आँटेको थियो। ठुलो भूकम्प गए जस्तो जमिन हल्लियो, गटगट आवाज निस्कियो। के भयो भन्ने निधो गर्न नपाउँदै पहिरो खस्यो र निवेशभरमै कुलबहादुरका परिवारका 6 जनालाई पुरिदियो। पहिरोले 47 वर्षीय कुलबहादुर परियार, उनको पत्नी 43 वर्षीय मनकुमारी, 85 वर्षीय आमा लक्ष्मीमा, छोरी 15 वर्षीय प्रसन्ना, 20 वर्षीय प्रभा, ज्वाइँ 25 वर्षीय, त्यसैगरी अस्मिता परियारको पनि ज्यान लियो। ठुलो आवाजसहित झरेको पहिरोकै कारण हाताहातीमा आफन्त राधिका परियारको पनि मृत्यु भएको छ। कुलबहादुरका 17 वर्षीय छोरा पवन संयोगले बाँचेका छन्। पहिरो घरमाथि खस्दा पवनलाई ढोका बाहिर हुत्याउँदा अलि छेउमा परेका कारण बाँच्न सकेका हुन्। उनको पनि आधा ज्यान पहिरोले पुरिसकेको थियो। हामीले निकालिहाल्यौँ, छिमेकी समेत रहेका वडा नम्बर 19 का सदस्य विकास आचार्यले भने। पहिरो पन्छाउँदै जाँदा पवनकी बहिनी प्रसन्ना पनि भेटिएकी थिइन्। हामीले उद्धार गरेर दुवैलाई तत्काल अस्पताल पनि पठायौँ, तर प्रसन्नाको ज्यान गइसकेको रहेछ, उनले भने। पवनको परिवारमा एकजना दिदी मात्र छिन्। जापानमा रहेकी पवनकी दिदीलाई आफन्तले खबर गरिसकेका छन्। बिन्देश्वरी माविमा कक्षा 10 मा अध्ययनरत पवनको जीवनमा आकाशै खसेर थिचे जस्तो महसुस गरिरहेका छन्। ठुलो आवाजसहित जमिन हल्लिएपछि घरमा ल पहिरो आयो भनेर निस्किने कुरा हुँदै थियो। पहिरो आएर थिचिहाल्यो। त्यसपछिको घटनाक्रम उनले व्यक्त गर्न सक्दैनन्। पहिरो पन्छाउनकै लागि छोरी ज्वाइँ पुगेका थिए। स्याङ्जा अर्जुन चौपौरीमा विवाह भएपछि छोरी ज्वाइँले पोखरामा बाँच्नको लागि सङ्घर्ष गरिरहेका थिए। छोरी प्रभाले मन्टेश्वरीमा पढाउन थालेकी थिइन् भने ज्वाइँले किराना पसलमा। घर नै जोखिममा पर्ने गरी साना साना पहिरो खस्न थालेपछि छोरी ज्वाइँ पुगेका थिए। तर छोरी ज्वाइँसहित 6 जनाको परिवारको एउटै पहिरो मुनि अवसान भएको छ।